हे मनको देउता पुज्देऊ न, हे मेरी सानुले कुरा बुझ्देऊ न। म त भगवान्सँग प्रार्थना नै गर्छु कि अर्कोचोटि एउटै कोखबाट जन्मिन पाऊँ। जब म दुर्गेश दाईको सानिध्यमा रहेर दाईको सङ्गत गर्न लागेँ, दाईले चाहिँ एउटा आफ्नो भाइ बुहारी मान्नुहुन्छ, मैले पनि एकदमै आफ्नो दाई मान्छु। दुर्गेश दाई आफैमा पनि सङ्घर्ष गरेर लडेर आफ्नै हातले उठेको व्यक्ति हो। हामी लडिन्छ तर आफ्नै हातले टेकेर उभिने साहस चाहिँ राख्नुपर्छ भाइ भनेर इन्करेज गर्नुहुन्छ। दाईबाट नै म धेरै प्रेरित छु।
विवाहमा दुर्गेश दाई पनि आउनु भएको थियो, एकदमै रमाइलो भिडियोजहरू पनि देख्न पाएका थियौँ हामीले। दुर्गेश दाईका हरेक भिडियोहरूलाई तपाईँले सामाजिक सञ्जालमा लिएर आइदिनुहुन्छ होइन, धेरै कुराहरू देख्न पाएका छौँ हामीले। दुर्गेश दाईले चाहिँ भाइ बुहारीको रूपमा लिनुहुन्छ यहाँहरूलाई। अब थोरै दुर्गेश दाईतर्फ जान्छु म। दुर्गेश दाईलाई कसरी सम्झिनुहुन्छ? अघि सँगै थियौँ, दाई कारणवश निस्किहाल्नुभयो होइन।
कुनै कुनै सम्बन्ध यस्तो हुन्छ, रगतको भन्दा पनि भावनात्मक सम्बन्धले चाहिँ बढी ठाउँ ओगटेको हुन्छ। मेरो लागि चाहिँ एउटा कुशल अभिभावक हो दुर्गेश थापा दाई। मान्छेहरूले एनालाइज गर्ने बेलामा दुर्गेश थापा यो त्यो भन्छन्, तर सेकेन्ड साइड कसैले पनि देखेको छैन जस्तो लाग्छ। जब म दुर्गेश दाईको सानिध्यमा रहेर दाईको सङ्गत गर्न लागेँ, दाईभित्रको पोजिटिभ इनर्जीहरू यति गेन गरिरहेको छु। पछिल्लो समयमा मेरो टिकटकमा पनि धेरै भिडियोहरू दर्शकहरूले मन पराउनु भएको छ। उहाँले गर्नुभएको हार्दिकता, विनम्रता र उहाँले मान्छेलाई हेर्ने दृष्टिकोणबाट धेरै प्रभावित हुनुभएको छ। यो साइड त दुर्गेश थापाको देखेकै थिएन भनेर धेरैजनाले, त्यो चाहिँ म उहाँसँग सङ्गत गर्दाखेरिको पलमा मैले थाहा पाएको। मैले त जे थियो त्यही मात्र प्रस्तुत गरेको भिडियो मार्फत, तर दाईसँग हिँड्दाखेरि पोजिटिभ इनर्जी यति धेरै आउँछ, यति धेरै आउँछ। म आफैलाई पनि पोजिटिभली कहिले कहिले विभिन्न थटहरू आउने गर्छन्, कहिले कहिले मान्छे एउटै स्वभावमा बस्न सक्दैन, र पनि दाईको पोजिटिभ इनर्जीले मलाई जित्छ अनि दाईले मलाई धेरै इन्करेज गर्नुहुन्छ। र दाईसँगको सम्बन्धको कुरा गर्ने भने दाईले चाहिँ एउटा आफ्नो भाइ बुहारी मान्नुहुन्छ, मैले पनि एकदमै आफ्नो दाई मान्छु। म त भगवान्सँग प्रार्थना नै गर्छु कि अर्कोचोटि एउटै कोखबाट जन्मिन पाऊँ।
एकदमै धेरै गाइड गर्नुहुन्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। यहाँहरू अब जस्तो प्रोग्रामतिर सँगै हिँड्नुहुन्छ होइन, एकदमै इन्जोय गरिराख्नु भएको हुन्छ। केही कुराहरूमा चाहिँ दुर्गेश दाइले तपाईँलाई चाहिँ कतिको गाइड गर्नुहुन्छ, यसो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने खालका कुराहरू कतिको आउँछन्?
दुर्गेश दाई आफैमा पनि सङ्घर्ष गरेर लडेर आफ्नै हातले उठेको व्यक्ति हो। त्यही भएर जिन्दगीमा के के अब्सट्याकलहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, त्योसँग कसरी जुझ्ने र जिन्दगीलाई कसरी सहज ढङ्गबाट अगाडि बढाउने भन्ने कुराको ज्ञान यदि कसैमा धेरै छ भने त्यो दुर्गेश थापा दाईसँग छ। त्यही भएर दाईले चाहिँ मेरो जीवनमा म त भर्खरै ग्रो गर्दै गरेको मान्छे हो, कलाकारिता फिल्डमा आफ्नो रहर मात्र पुरा गरिरहेको छु, तर यसलाई रहर मात्र नभइकन प्यासन बनाइदिनु भएको छ दाईले। यो फिल्डमा चाहिँ यो यो अब्सट्याकलहरू आउन सक्छन्, यो यो समस्याहरू आउन सक्छन्, यो यो पनि छ है यो फिल्डमा, तर योबाट चाहिँ यसरी जुझ्नुपर्छ, यसरी समस्याको समाधान गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। हामी लडिन्छ तर आफ्नै हातले टेकेर उभिने साहस चाहिँ राख्नुपर्छ भाइ भनेर इन्करेज गर्नुहुन्छ। दाईबाट नै म धेरै प्रेरित छु।
श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ हजुरले?
मेरो श्रीमतीलाई चाहिँ मेरो अर्को पार्ट, उहाँ बिना म अपुरो छु।
हजुर चाहिँ
एकदमै मलाई चाहिँ कस्तो हुन्छ भने लाइफ पार्टनर भनेकै एकअर्कालाई कम्प्लिट गर्ने हो जस्तो लाग्छ। ममा केही कुराहरू चाहिँ पूर्ण छैन भने चाहिँ त्यो कुरा चाहिँ उहाँले आएर थपिदिएर पूर्ण हुने हो। त्यही भएर हामी एकअर्काको कारण नै पूर्ण छौँ।
तपाईँलाई एकदमै उहाँको मनपर्ने हेबिट चाहिँ के हो, आज खुलाइदिउँ न।
एकदमै काइन्ड हार्टेड हुनुहुन्छ होइन। कतिजना व्यक्तिहरूलाई मतलब कस्तो हुन्छ भने कोही व्यक्तिले चाहिँ आफ्नो दुःखहरू नभने पनि आफैले बुझेर उहाँहरूलाई हेल्प गर्ने, एकदमै डाउन टु अर्थ हुनुहुन्छ। फ्यामिलीको लागि उत्तिकै, साथीहरूको लागि भनेर उत्तिकै होइन, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ। अनि त्यो नै सबैभन्दा ठुलो कुरा हो र त्यही बानी मनपर्छ एकदमै।
अनि अलिकति सुधार्नुपर्ने हेबिट छ?
त्यस्तो खासै चाहिँ छैन।
हो, अब उहाँले त यति धेरै प्रशंसा गरिहाल्नु भयो, तपाईँलाई चाहिँ उहाँको एकदमै मनपर्ने हेबिट के छ र अलिकति सुधार्नुपर्ने हेबिट के छ भने पनि भनिदिनु न।
उहाँको एकदमै मनपर्ने ह्याबिट भनेको चाहिँ उहाँ आफैमा पनि सोसली चाहिँ धेरै एक्टिभ हुने मान्छे हो। आफू त ज्ञान आर्जन गरिन्छ, तर त्यो ज्ञानलाई चाहिँ सबैमाझ पुर्याउन सके मात्र त्यो ज्ञान आर्जन गरेको चाहिँ पूर्णता हुन्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। त्यही भएर उहाँले आफूले लिएका ट्रेनिङदेखि लिएर जति पनि ज्ञान गुणका सिकहरू लिनुभएको छ त्यो सबै चाहिँ अरूलाई सिकाउने अभियानमा पनि जुट्नु भएको, जसले गर्दाखेरि नेपाललाई रेड क्रसबाट रिप्रेजेन्ट गरेर स्विजरल्यान्ड गएर पनि आउनुभएको छ र धेरै ठाउँमा चाहिँ ट्रेनिङहरू दिइसक्नु भएको छ। उहाँको राम्रो ह्याबिट नै उहाँले जे सिक्नुहुन्छ त्यो सिकाउन मन पराउनुहुन्छ। उहाँको नराम्रो बानी भन्ने कुरा त त्यस्तो छैन, उहाँले माया यति धेरै गर्नुहुन्छ कि मान्छेलाई गहिराइमा पुर्याइदिनुहुन्छ। धेरै माया सबैलाई गर्नु पनि हुँदैन अनि धेरै विश्वास पनि गर्नु हुँदैन भन्छु।
कतिको प्रेम सफल हुन्छ, कतिको प्रेम असफल हुन्छ, तर त्यो एकदमै भाग्यमानी प्रेमी प्रेमिका पनि हुनुहुन्छ। आज श्रीमान श्रीमतीको रूपमा पनि तपाईँहरू यहाँ अगाडि हुनुहुन्छ। आज पाउनुभएको गीत कुन हो, कुन गीतबाट तपाईँले अवार्ड पाउनु भएको हो, त्यो गीत सुनाउँ न ल।
प्रेम त सधैँ सफल नै हुन्छ, तर प्रेमीले कुन तरिकाले आफ्नो प्रेमलाई निभाएको छ भन्ने कुरा मात्र हो। र मेरो गीत पनि जे होस् कुरा बुझ्देऊ न भन्ने टाइपको हो। हे मनको देउता पुज्देऊ न, हे मनको देउता पुज्देऊ न, हे मेरी सानुले कुरा बुझ्देऊ न, अरे रे हे मेरी सानुले कुरा बुझ्देऊ न।
नभने पनि बुझ्नुहुन्छ होला है। ओके, अन्त्यमा केही छ हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने कुराहरू, अझै केही थिए होला नि भन्न मन लागेका कुराहरू अझै बाँकी छन् भने पनि भन्न सक्नुहुन्छ दर्शकहरूलाई एकदम खुलेर।
मैले चाहिँ आज वास्तवमा सपना जिउन पाएको, बिहान उठेर बुवाको चरण स्पर्श गरेर आज जन्मदिन पनि र बुवाको आशीर्वाद लिएर श्रीमतीसँग आएर आफूले दाई मान्ने, अभिभावक मान्ने दुर्गेश थापा दाईबाट नै यो अवार्ड पाउनु भनेको एउटा यो संसारमा योभन्दा खुसीको पल नै छैन अहिलेसम्मको लागि। त्यही भएर म एकदमै खुसी छु। र वास्तवमा भन्ने हो भने मैले जब यो नोमिनेसनमा पर्ने बित्तिकै मैले रिक्वेस्ट गरेको थिएँ भोट गर्नको लागि, माया गर्नको लागि, आशीर्वाद दिनको लागि। मलाई यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै भोट गर्नुभएको छ। इच एन्ड एभ्री पर्सनले सञ्जय देवकोटाले चाहिँ डिजर्भ गर्छ, उहाँ चाहिँ अगाडि बढ्नुपर्छ भनेर यति धेरैले सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई कसरी thank you भनौँ भन्ने अन्यलमा छु। आज यही भिडियो मार्फत चाहिँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले देखाउनु भएको माया सद्भावले गर्दाखेरि आज यो उचाइमा पुगेको छु। मैले सदैव भन्ने गर्दछु, सङ्घर्ष र सपनाको खुड्किलाहरू पार गर्दै सफलताको श्रेणी चढ्दै गरेको व्यक्ति हो। तसर्थ यो सफलताको सुरुवात मात्र हो। हजुरहरूको यस्तै माया विश्वास भयो भने आगामी दिनमा म भित्रको प्रतिभालाई त उजागर गर्नेछु, हजुरहरूको विश्वासलाई पनि कहिले मर्न दिने छैन। र specially thank you so much. मैले फर्स्ट टाइम मेरो श्रीमतीसँग, मेरो जीवनसाथीसँग मैले इन्टरभ्यू दिन पाएँ। योभन्दा खुसीको पल के हुनसक्छ मेरो जन्मदिनको दिनमा, अवार्ड पाएको दिनमा, जन्मदिन पनि।
ओ आज हजुरको जन्मदिन, thank you, के अरे happy birthday to you हजुरलाई।
Thank you so much.
आजबाट कति वर्ष लाग्नुभयो?
म 28मा लागेँ अहिले चाहिँ,
कति वर्षको एजको ग्याप छ यहाँहरूको चाहिँ?
लगभग 4 वर्षको छ।
4 वर्षको है। ओके, गिफ्ट के रह्यो आज?
उहाँले आज मलाई 3-4 दिनबाट मेहनत गरेर भिडियो बनाइदिनु भएको थियो मेरो लागि।
ए हजुर।
उहाँले चाहिँ अपलोड गर्नुभएको छ। यति ब्युटिफुल काइन्डली आफ्नो महसुस गरेर लेखेर वाचन गरेर त्यो पोस्ट गर्नुभएको छ। साँच्चैकै एकदमै इमोसनल भएको थियो त्यो भिडियो।
ओके, आज श्रीमानको जन्मदिन, अब मिडियाबाट पनि केही विस दिनु छ भने दिउँ न प्लिज। कसरी दिनुहुन्छ? दिइसक्नु भएको छ पक्कै पनि, फर्स्ट विसेस नै हजुर हुनुहुन्छ होला, तर अझै भन्न मन लागेको कुराहरू छन् भने चाहिँ खुलस्त भन्नु न आज श्रीमानलाई अगाडि यहीँ।
एकदमै पक्कै पनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने मैले चाहिँ लाइफमा उहाँलाई मेरो लाइफमा सबै कुरा ब्यालेन्स्ड भएको टाइममा, एकदमै लाइफ एकदमै राम्रो भएको टाइममा भेटाएको भन्दा पनि त्यो टाइममा उहाँलाई भेटाएको थिएँ जुन टाइममा चाहिँ म आफू पनि मेन्टली स्टेबल थिएन, मेरो बाबालाई सन्चो थिएन। त्यो टाइममा अलिकति म लो फिल गर्थेँ अनि त्यतिखेर सायद मलाई आफूलाई पनि फिल भएको थिएन कि मलाई कसैको जरुरत छ मेन्टल्ली अथवा कसैले ढाडस दिनको लागि। अनि म चाहिँ खासै कुराहरू सेयर गर्न नसक्ने मान्छे, नगर्ने, केही पऱ्यो भने पनि आफूले मात्रै लिएर बस्ने। अनि उहाँ आइसकेपछि चाहिँ मैले यस्तो साथी पाएँ, मैले उहाँलाई पनि भन्ने गर्छु होइन, म कसैसँग पहिलो पटक रोएको मेरो परिवार बाहेक कसैसँग रोएको भनेको चाहिँ उहाँसँग मात्रै हो। त्यही भएर उहाँ मेरो सबथोक हो, मेरो कम्फर्ट जोन, मेरो साथी, मेरो अभिभावक। कहिलेकाहीँ कस्तो क्षणहरू पनि भयो, कुनै कुनै ठाउँमा म आफू जान नसक्ने जस्तो अवस्था भयो अथवा आफू लो फिल भएर म जान सक्दिनँ भन्यो भने पनि उहाँले कसम खुवाएर हुन्छ कि के के गरेर हुन्छ जानै पर्छ भनेर मलाई त्यति धेरै मोटिभेट गर्ने है। त्यही भएर सधैँ यस्तै साथ रहिरहोस्, सधैँ यस्तै माया गर्नुहोस्।
अघि जस्तो बाबाको कुरा गर्दै गर्दाखेरि मेरो मामु मात्रै हुनुहुन्छ भन्नुभएको थियो, हजुरको बाबा चाहिँ?
बाबा बित्नु भएको करिबन 1.5 वर्ष भयो अहिले, अनि सन्चो थिएन त्यही भएर बित्नु भएको थियो। अनि त्यो टाइममा चाहिँ he was there for me. अनि त्यही भएर चाहिँ मैले भन्छु कि दुःखमा समाएको हात हो, त्यही भएर जस्तो सुकै आधी बेरी जे आए पनि छुट्दैन र त्यही भएर म उहाँप्रति चाहिँ ढुक्क छु। त्यही भएर
जस्तो एउटा श्रीमानको लागि श्रीमती अथवा श्रीमतीको लागि श्रीमान चाहिँ त्यो एउटै सिक्काको दुई पाटा नै हो होइन, त्यो कहिल्यै नछुट्ने अथवा भनौँ जिन्दगीभर सास रहन्जेल सँगै हुनुपर्छ। आज सम्झौँ जस्तो यो नवजोडी हुनुहुन्छ होइन, जस्तो श्रीमान कस्तो हुनुपर्ने रहेछ तपाईँको लागि जब उहाँ तपाईँको लाइफमा आउनुभयो?
श्रीमान भनेको पहिलो पटक त साथी, मैले केही कुरा भनिरहेको छु भने बिना झिझक, विदाउट जजमेन्ट, होइन। कोही व्यक्तिले सुनेर त्यो कुरालाई बुझ्ने महसुस गर्ने सोच्नुहुन्छ भने चाहिँ त्यो जस्तो बेस्ट कुरा केही पनि हुँदैन होला। र अर्को कुरा चाहिँ मलाई कस्तो महसुस हुन्छ भने फ्यामिली पर्सन हुनुपर्छ होइन, परिवारलाई पनि उत्तिकै इम्पोर्टेन्स दिने, मेरो फ्यामिली उताको फ्यामिली सबै फ्यामिलीलाई होइन। त्यो भइसकेपछि चाहिँ सायद मेरो लागि चाहिँ आइडियल हस्बेन्ड भनेको चाहिँ यही नै हो जस्तो लाग्छ।
जीवनमा खुसीले पनि भावुक भइन्छ, कहिलेकाहीँ दुःखीले पनि भावुक भइन्छ होइन। दुःख कुरा नगरौँ, खुसीले भावुक हुनुभएको अथवा श्रीमानप्रतिको त्यो खुसीले भावुक हुनु परेको क्षण छ, त्यो सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
छ, धेरै नै छ भनौँ। अलि अस्ति नै पनि अवार्ड रिसिभ गर्नुभएको थियो उहाँले, अनि त्यतिखेर पनि एकदमै खुसी लागेको थियो उहाँको गीतबाट त्यति धेरै माया गरेर त्यति धेरै भोट आएर चाहिँ अवार्ड रिसिभ गर्नुभएको थियो। अनि कस्तो हुँदो रहेछ भने त्यो मेहनत आफूले देखिसकेपछि फाइनल्ली भयो भन्ने टाइपको चाहिँ त्यो खुसीको आँसु चाहिँ मैले त्यतिखेर फिल गरेको थिएँ एकदमै।
श्रीमतीलाई कहिलेकाहीँ रुवाउनु परेको छ कि छैन?
रुवाउनु परेको छैन अहिलेसम्म चाहिँ।
ओके, खुसीको आँसु जस्तो देख्नु भएको छ?
खुसीको आँसु चाहिँ मैले चाहिँ झारेको छु स्पेसली भन्ने भने, किनभने उहाँ चाहिँ साँच्चीकै सामाजिक रूपमा चाहिँ एकदमै एक्टिभ हुने मान्छे, मैले बारम्बार भनिरहेको छु।
ए ओके,
उहाँले चाहिँ केही सिक्ने र सिकाउनेमा विश्वास राख्नुहुन्छ। जब उहाँ चाहिँ सामाजिक रूपमा अगाडि बढ्दै गर्दाखेरि रेड क्रसबाट जब स्विजरल्यान्डमा चाहिँ गएर ट्रेनिङ लिने एउटा अवसर पाउनुभयो, त्यो फेजमा चाहिँ मेरो लभ लाइफ त्यो बेलामा चाहिँ विवाह भएको थिएन। उहाँले चाहिँ अब देश छोडेर विदेशमा गएर ट्रेनिङ लिएर त्यो सिकलाई नेपालमा फेरि एक्जिक्युट गर्दै हुनुहुन्छ। यो जस्तो प्राउड फिल के हुन सक्ला। मैले अब हाम्रो रिलेसनसिपमा भएको धेरैलाई थाहा भइसकेको थियो, अनि उहाँहरूले मलाई चाहिँ धेरै बधाई दिनुभएको थियो, अनि त्योभन्दा खुसीको पल मेरो लागि थिँदै थिएन।
पक्कै पनि। अवश्य। अब त्यसो धेरै समय लिन्न, आज हामी एउटा सम्मान कार्यक्रममा पनि छौँ होइन। यो विवाह प्रेम पश्चात विवाहमा परिणत भएको जोडी, यो प्रेम गर्दाखेरिको र विवाहमा परिणत भइसक्यो त्यो लाइफलाई चाहिँ कुन चाहिँ रमाइलोपन क्षण लाग्दो रहेछ तपाईँलाई?
मलाई त दुइटै नै सेम नै लागिरहेको छ, किनभने यता बाबा मम्मीसँग पनि पहिल्यैदेखिबाट चिनजान भएको घुलमिल भइसकेको होइन, त्यस्तो डिफ्रेन्सेस पनि फिल भएको छैन, माइती घर घर भन्ने त्यस्तो केही पनि भएको छैन। दुइटै टाइम नै मेरो लागि चाहिँ एकदम प्रेसियस थियो। अनि बेला बेलामा बिर्सिन्छु कहिलेकाहीँ, अब हातै समात्दाखेरि पनि कहिलेकाहीँ चाहिँ बिर्सिन्छु विवाह भइसक्यो भनेर होइन, कहिलेकाहीँ चाहिँ त्यही गर्लफ्रेन्ड बोयफ्रेन्ड फेजमै छौँ कि जस्तो हुन्छ होइन। त्यसरी नै चलिरहेको छ र होपफुल्ली जिन्दगीभर यसरी नै चलिरहोस् भन्न चाहन्छु।
त्यो दिनलाई सम्झिनु जुन दिन तपाईँ चाहिँ अब चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अब छुपाउनु पर्दैन, अब चाहिँ हामी एकदमै खुल्ला भयौँ अथवा भनौँ श्रीमान श्रीमतीको रूपमा परिणत भइसक्यौँ। त्यो दिन जुन दिन घर छोडेर श्रीमानको घर जानु पऱ्यो नि, त्यो क्षणलाई चाहिँ स्मरण गर्दा कसरी स्मरण गर्नुहुन्छ त्यतिखेर?
फर्स्ट अफ अल त मलाई अलिकता कस्तो भएको थियो भने सुरुमा चाहिँ हाम्रो इङ्गेजमेन्ट भएको थियो, त्यतिखेर चाहिँ खुसी भएको थिएँ म, फाइनल्ली होइन यत्रो वर्षको प्रेम सम्बन्ध वैवाहिक जीवनमा बाँधिँदैछौँ भनेर। अनि अर्कोतिरबाट चाहिँ अलिकति इमोसनल फेज पनि थियो होइन। कस्तो हुँदो रहेछ भने जति आफूले चिनेको मान्छे भनेर भइसके पनि आफ्नो फ्यामिलीलाई छोड्नु, यत्रो वर्षसम्म बसिरहेको हुर्किरहेको फ्यामिलीलाई छोड्दाखेरि चाहिँ छुट्टै गाह्रो महसुस चाहिँ हुँदो रहेछ। अनि यो कुरामा चाहिँ ढुक्क थिएँ, उहाँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क थिएँ। र अर्को कुरा भनेको चाहिँ त्यो छेड दुःखको छेड त थियो, तर त्यस्तो कुरामा चाहिँ उहाँले सम्हालिदिनु भयो भनौँ, सबै कुरा ह्यान्डल गरिदिनु भयो। त्यही भएर मलाई चाहिँ त्यो टाइम सम्झिँदाखेरि चाहिँ इमोसनल फिल हुन्छ स्टिल पनि होइन, गाह्रो हुन्छ। म विवाहको हाम्रो डेट फिक्स भइसकेपछि मम्मीसँग फेस गरेर बोल्न पनि अप्ठ्यारो लाग्ने के, डर लाग्ने, इमोसनल फिल हुने, ला मम्मी एक्लै हुनुहुन्छ, अनि मम्मीले नि बेला बेलामा अब तँ गइसकेपछि त एक्लै हुन्छु भन्ने, कहिलेकाहीँ पूजा गर्न जाँदा अब त तैँले र मैले पूजा गर्न मिल्दैन, गोत्र अर्को हुन्छ भन्ने त्यस्तो त्यस्तो कुराहरूले हिट गर्दाखेरि चाहिँ अलिकति गाह्रो महसुस हुँदो रहेछ। तर उहाँले सहज गराइदिनु भयो, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा।
त्यो जस्तो परिवार छोड्दै गर्दाखेरिको त्यो स्मरणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जस्तो अहिलेको लागि जस्तो भनिहाल्नुभयो गोत्र परिवर्तन हुने अथवा फ्यामिलीमा अलिकति हेर्ने दृष्टिकोण हो, श्रीमानको घर गइनँ है भन्ने त्यो कुरा कम्पेयर गर्दाखेरि चाहिँ
अब हाम्रो नेपाली समाजमा चाहिँ टिपिकल बुहारी भनेर त्यस्तो टाइपको हुन्छ होइन। मलाई पनि हल्का फुल्का चाहिँ त्यस्तो महसुस भएको थियो होइन। जे भए पनि हामी यही समाजमा छौँ होइन, बुहारी भइसकेपछि घरबाट पनि सिकाएर पठाउनुहुन्छ, रेस्पोन्सिबिलिटी यताउता होइन। मलाई चाहिँ डर लागिरहेको थियो टु बी अनेस्ट। अनि पछि चाहिँ कस्तो महसुस भयो भने चाहिँ फ्यामिलीसँग आइसकेपछि चाहिँ मलाई चाहिँ त्यो बुहारीवाला रोल चाहिँ मैले निभाउन नपर्ने रहेछ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो, त्यस्तो बुहारी भनेर त्यो टिपिकल बुहारी भएर बस्नुपर्ने त्यस्तो केही पनि नै, फ्रिडम, बाबा मम्मीले पनि एकदमै माया गर्ने, पहिल्यैदेखि चिन्या भएर पनि होला होइन। त्यो छेड सम्झिँदाखेरि हामी जब जाँदाखेरि चाहिँ कस्तो फिल भयो भने एउटा कुराले खुसी पनि लाग्यो, हाम्रो प्रेम सम्बन्ध सफल भयो भनेर। अर्को कुरा चाहिँ अब रेस्पोन्सिबिलिटी थपिएको छ, दुवै फ्यामिलीलाई ब्यालेन्स गरेर अगाडि बढ्नु छ, यता मम्मीलाई पनि हेर्नु छ, यता बाबा मम्मीलाई पनि हेर्नु छ। त्यो कुराले गर्दाखेरि चाहिँ अझ धेरै हामी दुइटैमा पनि रेस्पोन्सिबिलिटी थपेको छ जस्तो महसुस भएको छ।
पक्कै पनि।
उहाँले त भन्नुभयो एकदमै लकी श्रीमती भनेर, तपाईँ चाहिँ कतिको लकी श्रीमानको रूपमा लिनुहुन्छ उहाँलाई?
एकदमै एकदमै हाम्रो प्रेम विवाह भएको हो। हाम्रो चाहिँ जहिलेदेखिबाट हामी एकअर्काको लाइफमा छौँ तबदेखिबाट हाम्रो पर्सनल वाइजमा, हाम्रो प्रोफेसनल वाइजमा सबै कुरामा चाहिँ ग्रोथ भइरहेको छ र त्यसको श्रेय पनि म उहाँलाई दिन्छु।
अब सञ्जयजीलाई त चिनिरहेको होइन, जस्तो कार्यक्रम पनि चलाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ तपाईँ होइन, अब स्टेजतिर पनि हिँड्नुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ व्यक्तिगत रूपमा?
म चाहिँ स्टुडेन्ट हो, मैले चाहिँ भर्खरै बिएससी माइक्रोबायोलोजीबाट ब्याचलर कम्प्लिट गरेको हो र म के गर्छु भन्दाखेरि चाहिँ म पनि एक तरिकाले सोसल एक्टिभिस्ट नै हो र म कुनै सङ्घ संस्थाहरूमा पनि आबद्ध छु।
हजुर।
नेपाल रेड क्रस सोसाइटीबाट मैले नेपाललाई रिप्रेजेन्ट गरेर पनि आएको थिएँ 3-4 महिना पहिला स्विजरल्यान्ड गएर र यही कुराहरूमा नै आबद्ध भइरहेको छु र कहिलेकाहीँ यस्तै फ्याटोफुटो प्रोग्रामहरू पनि होस्ट गरिरहेको हुन्छु।
ओके, कतिौँ वर्षको प्रेम सफल भयो भनौँ न। अब सञ्जयजीबाट जाऊँ, तपाईँको आवाजको यति धेरै प्रशंसक दर्शकहरू धेरै हुनुहुन्छ होइन, अरू अन्य कुराहरू त जोड्न बाँकी नै छ, पहिला प्रेमबाट जाऊँ है।
करिब हामी 3 वर्ष अगाडि एउटा कार्यक्रम बिच भेट भएको थियो र त्यो भेटपछि हाम्रो झाँगिएको सम्बन्ध अहिले विवाहमा परिवर्तन भएको चाहिँ ठ्याक्क 1 महिना करिब भयो। आज नै 1 महिना भयो, त्यो लक्की पनि मिल्यो होइन।
आज एक महिना भयो।
28 गते भएको थियो, 28 गते जन्मदिन पनि ठ्याक्कै 1 महिना भयो। 3 वर्षको प्रेम पछि चाहिँ विवाहको एउटा चाल।
अब हुन चाहिँ हजुरहरू देख्दाखेरि चाहिँ हजुरहरूको यो प्रेम देख्दा चाहिँ प्रेममा कहिले झगडा होला जस्तो चाहिँ लाग्दैन, तर पनि कहिलेकाहीँ केही केही कुरामा मनमुटाव त हुन्थ्यो होला होइन। एकचोटि जाऊँ न 3 वर्ष पछाडितिर पनि फर्क्यौँ न, त्यो प्रेम कसरी सुरुवात भएको थियो, प्रपोज कोबाट सुरु भएको थियो र पक्कै हजुरबाटै होला होइन?
यस्तो भयो, प्रेम चाहिँ एउटा कार्यक्रम बिचबाट उहाँलाई देखेको हो र उहाँलाई देखिसकेपछि उहाँको एक्टिभिटिज यताउति हेर्दाखेरि चाहिँ उहाँ एकदमै कुशल व्यक्तित्व, जसले चाहिँ सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक विकास रूपान्तरणमा युवा अवस्थामा पनि उहाँहरूले गर्नुभएको एक्टिभिटिज देख्दाखेरि म एकदमै प्रभावित थिएँ। उहाँको कामप्रति प्रभावित हुँदा हुँदा कतिखेर उहाँमै नै प्रभावित भएछु थाहा भएन। बोलचाल झाँगिँदै गयो, विचारहरू मिल्दै गयो, विचार विमर्श मिलिसकेपछि मान्छेको मन मिल्न त्यति गाह्रो नहुँदो रहेछ। जब मन मिलिसकेपछि चाहिँ हामी बिचको समस्याहरू, रमाइलाका कुराहरू, दुःखका कुराहरू, हरेक दुःख कष्टका पहरहरू हामी सँगै व्यतीत गरेको भएर पनि हामी बिचको सामिप्यता अझ नजिक भयो र त्यस्तो झगडा भन्ने चाहिँ अहिलेसम्म भएको छैन। भगवान्को कानमा पनि नपरोस्, त्यस्तो चाहिँ कहिले नहोस्। तर दुःख होला, झगडा होला, पिर पनि पर्ला, तर त्यो अवस्थाबाट पनि गुज्रिन सक्ने एउटा महसुस गरेर नै प्रेम गरेको, एकअर्कालाई बुझेर अहिलेसम्म राम्रो छ।
अब भनौँ न आफ्नो श्रीमान ह्यान्डसम भएको भए भएर पनि कहिलेकाहीँ कता कता डर हुन्छ होला होइन, कतिको त्यो कुराले चाहिँ भोलि कसैले मेरो श्रीमानलाई इभिल आइज पनि भनिन्छ नि, आँखा लाग्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ, तर धेरैले चाहिँ विश्वास गर्नुहुन्छ होइन, तर त्यो मेरो श्रीमानमा कसैको आँखा लाग्ने हो कि भन्ने डर चाहिँ हजुरमा कतिको छ?
यस्तो हुँदो रहेछ, हाम्रो चाहिँ मेन भन्ने कुरा चाहिँ हामीले एकअर्कालाई गर्ने विश्वास नै हो होइन। हामी टाढा छौँ, उहाँ पनि प्रोग्रामको लागि भनेर कति ठाउँमा जानुहुन्छ, थुप्रै टाइमको लागि उतै स्टे गरेर आउनुहुन्छ होइन। म कहिलेकाहीँ कतै बाहिर जान्छु होइन। त्यो कुराले गर्दाखेरि चाहिँ हामी बिच अन्डरस्ट्यान्डिङ भएको भएर नै यो सम्बन्ध 3 वर्ष पार गरेर हामी वैवाहिक जीवनमा बाँधिएको हो। त्यो कुराको चाहिँ कस्तो हुन्छ भने पार्टनरले चाहिँ एकअर्कालाई सेक्योर फिल गराउन सक्यो भने नै सेक्युरिटी हुने हो। यदि इन्सेक्योर भयो भने जस्तो सुकै भए पनि, जस्तो राम्रो कपाल भए पनि यदि एकअर्कालाई नै सेक्योर फिल गराउन सकिएन भने चाहिँ हुँदैन र उहाँले सेक्योर फिल गराउनु भएको छ र त्यो भएर चाहिँ म चाहिँ सेक्योर छु।
अब वैवाहिक जीवनमा बाँधिसक्नु भइसके पछाडि अलिकति छोरी मान्छेलाई पीडा हुने भनेको चाहिँ आफ्नो माइती घर छोड्दा पनि हो कि, त्यो क्षण चाहिँ कतिको गाह्रो भयो तपाईँलाई बिहेका दिन, जब उहाँको हातको सिन्दुर तपाईँको सिउँदोमा पर्यो, जब बिदाई गर्ने टाइम आउँछ, जब आफ्नो बाबु मम्मीको काख छोडेर जब अन्विदै गर्दाखेरिका सिचुएसनहरूलाई आज सम्झौँ न अलिकति।
मेरो लागि चाहिँ एकदम इमोसनल थियो, किनभने अहिले चाहिँ मेरो मम्मी मात्रै हुनुहुन्छ घरमा एक्लै होइन। अनि त्यो कारणले गर्दाखेरि पनि आफू निस्किनको लागि हाम्रो त्यति धेरै डिस्टेन्स त छैन, 1-1.5 घन्टामा हामी पुगिन्छ घरमा चाहिँ। तर कस्तो हुन्छ नि, मम्मी मात्रै एक्लै भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ छोड्दाखेरि चाहिँ आफूलाई एकदमै गाह्रो फिल चाहिँ हुन्छ र त्यो मोमेन्ट पनि इमोसनल मोमेन्ट नै थियो। र मैले उहाँलाई चुज गर्नुको एउटा रिजन भनेको चाहिँ यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि मैले मेरो फ्यामिलीलाई सपोर्ट गर्दाखेरि चाहिँ उहाँबाट चाहिँ टोटल्ली फ्रिडम छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ होइन। अनि मैले चाहिँ यत्तिको मान्छे पाइसकेपछि त लाइफमा त्यो जस्तो ब्लेस त केही पनि हुँदैन होइन। त्यही भएर त्यो मोमेन्ट इमोसनल थियो, त्यही पनि हामी मम्मीसँग कनेक्ट भइरहेको हुन्छौँ, भेटिरहेको हुन्छौँ, त्यही भएर त्यस्तो फिल चाहिँ भएको छैन।
भनेको 1-1.5 घन्टाकै भए पनि कहिलेकाहीँ अत्यास चाहिँ कतिको लाग्थ्यो हजुरलाई, मम्मीलाई भेटिहाल्न पाए हुन्थ्यो? हुन त श्रीमानबाट पनि माया पाइसके पछाडि त्यति धेरै फिल त नहोला होइन, तर पनि आफ्नो आमा भनेको आमा नै हो नि त, त्यो कारणले गर्दा पनि कतिको कति बेला भेटौँ कति कति बेला देखाउँ चाहिँ कतिको भयो यहाँलाई चाहिँ?
हुन्छ, एकदमै हुन्छ। कहिलेकाहीँ घरमा आफू रुममा बस्दाखेरि मम्मीले बोलाउनु भयो भने पनि त्यो आवाज गुन्जिन्छ नि त कानमा। कहिलेकाहीँ रुममा एकहोरो यत्तिकै मोबाइल चलाएर बस्यो भने कतै बोलाउनु भएको हो जस्तो टाइपको फिल चाहिँ हुन्छ, एकदमै अतेर लाग्छ होइन। अब त्यतिखेर भिडियो कल गर्ने त्यही नै हुन्छ अब माध्यम भनेको चाहिँ।
आजभोलि चाहिँ सामाजिक सञ्जालमा अब यो इन्टरनेटका कुराहरूले गर्दा पनि सहज भइदिएको छ।
अब मायाको अथाह छ, माया एक प्रकारको प्रेम सम्बन्ध विवाहमा परिणत भएको, कहिलेकाहीँ झगडा परेको चाहिँ क्षणहरू छन्?
अब हाम्रो झगडा चाहिँ सानो सानो कुरामा परिरहेको हुन्छ। लाइक अब सानो सानो त्यस्तो सम्झिने लायकको त छैन, तर सानो सानो कुरा अब यो सामान उता सारिदेऊ भन्ने कुरामा अथवा सामान्य सामान्य कुरामा मात्र, त्यस्तो जटिल अहिलेसम्म परेको छैन, नपरोस् पनि।
ओके, पक्कै पनि यो जोडी, यो सुन्दर जोडी कालान्तरसम्म रहिरहोस्, सधैँभरि स्वस्थ मस्त रहिरहनुहोस्। यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद।